सबैजनालाई स्वागत छ। आजको गन्तव्य कहाँ कहाँ हुनेछ? हेलो दाइ, मेरो दाइ यहाँ धुलै धुलो छ, बाटो चाहिँ यस्तो डेन्जर छ। 33औँ त्रिवेणी कपसम्म पुगिन्छ आज। यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। नयाँ भ्लग एम गुरुङको तर्फबाट शुभ बिहानी सबैजनालाई। सबैको दिन शुभ रहोस्। मौसम चाहिँ एकदम खुलेछ, बिहानैबाट चिसो छ, यस्तो डेन्जर सँगसँगै आनन्दमय जीव यात्रा भुजुङ जान आउनलाई। र मेरो साथमा मेरो आदरणीय दाई लालजङ गुरुङ, म भूतपूर्व लालीगुराँस युवा क्लबको खेलाडी अनि शुभचिन्तक, अहिले चाहिँ नि क्लब भनेपछि हुरुक्कै हुने मेरो दाई लालजङ दाई। सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। त्रिवेणी कप हिँडो वा क्लबलाई समर्थन गर्नको लागि हामी त्रिवेणी कप गेम हुँदैछ, त्यसको लागि जाँदैछौँ। यहाँ सबै युवक साथीहरू भुजुङबाट आउने क्रम यसरी जिपमा। धुलो चाहिँ एकदमै निकै उडेछ। सबैजना युट्युब फ्यामिली लगायत दर्शक श्रोताहरू भुजुङ घुम्न आउनुलाई यो बाटो एकदम आनन्द छ। अन्नपूर्ण हिम श्रृङ्खलाहरू देख्न सकिन्छ भने डाँडा काँडा, हरियाली डाँडा काँडा। ऐ पार्किङ हाल्यो भने यो ढुङ्गै ढुङ्गाको चट्टान बाटो यसरी काटेको छ र यो सँगसँगै बाटो ग्राभल गर्नको लागि नालीको कामहरू हुँदैछ, काम अगाडि बढिरहेको छ। बेसार भुजुङ जानलाई भुजुङको शुद्ध खानेपानीबाट ओभरफ्लो। जीप यात्रा चाहिँ रमाइलो छ। यो डाँडा काँडा यस्तो देखिन्छ। अहिले तराईमा शीतलहर चलेर हुस्सु चलेर खत्तम छ। यहाँ हाम्रो ठाउँतिर यस्तो खुल्ला रमाइलो छ। यो बाटो चाहिँ अपग्रेड हुँदैछ, त्यसको लागि हेर्नु त बस्नेहरू बिचराहरू पाल। हेलो सबैजना। पाल। यस्तो रमणीय ठाउँहरू छोडेर हामी कहाँ जाउँ? यहाँ ग्राभलिङको लागि यो ग्रेड मिलाउँदैछ, ग्रेडिङ हुँदैछ। हिमाल चाहिँ यस्तो देखिन्छ यहाँबाट, नयाँ बजारबाट यता चाहिँ यस्तो हुँदैछ। हाम्रो घनपोखरा माथि घनपोखरा जाने यो गुम्बा चाहिँ बाटोमै पर्छ। हिमाल चाहिँ यस्तो देखिन्छ। यस्तो बबाल देखिन्छ हिमाल। नयाँ बजार लमजुङ हिमाल चाहिँ यस्तो मजाले देखिन्छ भने हाम्रो यहाँबाट पारे मनसरोवर र गणेश हिमाल पनि देखिन्छ। बाटोको रफ्तार चाहिँ अगाडि बढिराखेछ। र यहाँबाट देखिने उच्च पहाडीहरू। काम चाहिँ यसरी रफ्तार हुँदैछ। बेसार भुजुङ सडक अन्तर्गत हाम्रो काँडेलु खण्डमा यो कम्पनीले यहाँ गिटीको लागि ढुङ्गा निकाल्ने काम भइराखेछ। यस्तो बिचमा पिच पनि छ। र पिचको आनन्द सँगसँगै यहाँबाट देखिने हिमशृङ्खलाहरू। यस्तै पिच अब भुजुङसम्मबाट जोडिन्छ।
माछापुच्छ्रेदेखि सबै देखिन्छ यहाँबाट। यो रमणीय ठाउँ हाम्रो समोसा डाँडा। समोसा डाँडामा यहाँ ताजा ताजा समोसा पाइन्छ, बागलुङको पानी। त्यसको लागि यहाँ गाडी रोकेर समोसा खान लाग्छ। लमजुङ हिमाल गाउँबाट देख्ने यो लमजुङ चाहिँ यस्तो राम्रो। दिदीले चाहिँ समोसा, मिठो मिठो समोसा।
हजुर, खै दिदी, खानु।
मिठो समोसा चाहिँ पाउँछ।
अच्छा, नामहरू के हो त्यो?
भुजुङबाट चल्ने गाडीहरू आउँदैछ। हाम्रो रमेश साहुजीको।
रमेश डन पनि छ।
बागलुङको पानीको हाम्रो समोसा, मिठो मिठो समोसा पाउँछ। दिदी भयो। तल क्या चम्या? ए, भरि। तल बच्चु। चम्या। ल, युट्युबमा आउँछ दिदी, समोसा चाहिँ मिठो पाउँछ। एक दो। ए, पैसा चाहिँ बिहान बिहान हेर्नु त यस्तो पैसा। ए, दिदीको घर चाहिँ यहीँ हो, यहाँ यस्तो मिठो समोसा पाउँछ। ल दाइ, समोसा लिनुहोस्। समोसा चाहिँ यस्तो मिठो समोसा बनाउनु बन्छ। धोतीहरूको भन्दा यस्तो मिठो। हिमाल हेर्ने समोसा खाने, हिमाल हेर्ने समोसा खाने, होइन दाइ? हाँ दिदी? हो। हिमाल हेर्ने समोसा खाने। यी हिमाल हेर्ने समोसा खाने। मिठो छ, एकदम मिठो छ दिदी। समोसा बेलासम्म। दाइ खाऊँ। हिमाल हेर्ने दाइ यता। हिमाल हेर्ने समोसा तातो तातो समोसा खाने। यसरी तातो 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 समोसा खाँदै हिँड्दाखेरि यस्तो आनन्द आउँछ। बागलुङ पानी स्कुल आइपुग्यौँ। तातो छ समोसा, यस्तो मिठो पनि छ फेरि। भुजुङ आउँदाखेरि बाटोमा समोसा धोतीहरूको भन्दा मिठो, धोतीहरूको भन्दा मिठो छ दाइ है। एकदम टेस्टी छ समोसा। तपाईँहरू पनि खाना। हेलो, आचो समोसा। ए, समोसा खाँदै अगाडि बढ्दैछौँ। बाटो पनि यस्तो राम्रो छ। गुड छ। भिरको बाटो पनि धुलोले खतम बनायो, यस्तो डेन्जर छ धुलो। धुलो सबैको हेर्नु त धुलो, आमामामा। यस्तो उडिरहेछ। अहिले बिहान चाहिँ घाम यता पर्दो रहेछ। यो एकदमै डेन्जर भिर, कुवा भिर। पछाडि बस्ने साथीहरूलाई धुलोले खतम बनायो। यात्रा निकै कष्टकर छ, हेर्नु त, उकालोमा चढेको छ गाडीलाई पनि। यस्तै छ नेपालको विकास, कुनै ठाउँमा पिच, कुनै ठाउँमा ग्राभल, कुनै ठाउँमा छ। यो चाहिँ पोहोर साल खसेको पहिरो। यो पहिरोले यो रुटमा चल्ने गाडीहरूलाई एकदमै दुःख दियो। विशेष गरी भुजुङमा चल्ने, भुजुङ पुग्ने, गन्तव्यमा पुग्ने जिप गाडीलाई एकदमै दुःख दियो यो पहिरोले। यस्तो डेन्जर छ पहिरो। एकदमै दुःख छ यात्रा गर्नलाई। नेपालको विकासको गति पनि यस्तै छ, भौगोलिक विकटता पनि यस्तै छ। यस्तो डेन्जर पहिरो हेर्नु त, यो पहिरोले पुरै अवरुद्ध भएको थियो यो बाटो। कुवा भिर चाहिँ यस्तो डेन्जर छ।
गाउँ भुजुङ पुग्नलाई यो बाटो, पहिला हामी यो ठ्याक्कै यो पहिरो गएको ठाउँबाट हिँडेर जान्थेँ। अहिले मोटर गाडी बाटो आएपछि हामीलाई सहज छ। यहाँ पिचको लागि काम धमाधम हुँदैछ। पिच हुँदैछ पिचको लागि। हेर्नु त, आमामा, पैसा कमाउने भनेको यिनीहरू हो। जसले गाह्रो साह्रो काम गर्छ त्यसले हो पैसा कमाउने। अब यहाँबाट तल पिच हुँदैछ, माथि मेन बाटो यता हो, यता चाहिँ पिच हुँदैछ। धुलो धुलो चाहिँ यस्तो, आमामा आमामा, धुलो साह्रो खाइयो धुलो। बाटो पिच हुँदै रहेछ, त्यही भएर यो दुईथोकको बाटो आएको। निकै धुलो रहेछ। यस्तो छ धुलो चाहिँ, आमामा आमामा धुलो। यात्रा चाहिँ रमाइलो छ, कहिले पिच, कहिले धुलो, कहिले उकालो ओह्रालो। आमामा। आमा। धुलो सँगसँगै फेरि बाटो यस्तो पिच पनि बनिरहेछ, यस्तो पिच छ यहाँ। कहिले धुलो, कहिले पिच, रमाइलो भयो आजको यात्रा। यो चाहिँ राम्रो पिच, वन्डरफुल। लमजुङ दरबार त्यहाँ देखिएछ, लमजुङ दरबार चाहिँ। च्यार्खा, छ्यार्खा, च्यार्खा, यो दुईथोक एरिया हो यो। बाटो चाहिँ राम्रो बनेको रहेछ, यस्तो राम्रो बनेछ दुईथोकको बाटो। छ्यार्खा नाचा, च्यार्खा, छ्यार्खा। निकै सुन्दर बनेको रहेछ यो दुईथोक। बाटो चाहिँ यस्तो राम्रो छ। घुमारो, निकै घुमारो। उता हेर्दाखेरि हिमाल देखिने। बेसीसार आइपुग्यो अब। धुलो धुवाँ खाएर अब बेसीसार आइपुग्यौँ। बेसीसार बजार। को बोर्ड हेर्नु त त्यहाँ शिव मन्दिर, रुफ कटेज फेरि हुँदैछ।